ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं प्रीतर्त्यं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते शरणारविन्दम्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा ज्योतिष विज्ञान कार्यक्रम हेर्दै र सुन्दै गर्नुभएका समादरणीय दर्शक र श्रोताहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष आजको पञ्चाङ्ग र राशिफललाई लिएर उपस्थित भइसकेको छु र यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण हुने गर्छ। लागौँ आजको पञ्चाङ्गतर्फ। 2081 साल चैत्र महिनाको 21 गते र आज गुरुबार, चैत्र शुक्ल पक्षको षष्ठी तिथि, रोहिणी नक्षत्र, आयुष्मान योग, कौलवर्ण आनन्दादि योगमा उत्पात रहेको छ भने वृष राशिमा चन्द्रमा भ्रमण गरिरहेका छन्। दिनमान 31 घडी 9 कला, सूर्योदय बिहान 5:54 भयो भने सूर्यास्त साँझ 6:22 हुनेछ। यो त रह्यो आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि, पराक्रम वृद्धि भएर जानेछ। आर्थिक उन्नतिका पक्षहरू, सामाजिक राजनीतिक पक्षहरू र तपाईँले बोले गरेका कार्यले सही मूल्य प्राप्त गर्ने भएको हुनाले दिन शुभ र सुख पर्दा देखिन्छ। वृष राशि, तपाईँको राशिमा चन्द्रमा भ्रमण गरिरहेका छन्। तपाईँका माङ्गलिक कार्य सम्पादन भएर जानेछन्। मिष्टान्न भोजन, नयाँ वस्त्र प्राप्ति, नयाँ कामको शुभारम्भ, यात्रामा सफलता जस्तै कुराले बनाइरहेको छ। दिन शुभ पर्दा देखिन्छ। मिथुन राशि, व्यय चन्द्रमा रहेका छन्। खर्चका घरको वृद्धि हुनेछ। अनावश्यक यात्रा, लगानीको दुरुपयोग र आफूले गरिएका कार्यहरूमा पनि केही बाधा अडचन र अपजस प्राप्त हुन सक्छ। इष्ट देवता भगवान विष्णुको पूजनपूर्वक कार्यलाई अगाडि बढाउन शुभ रहनेछ। लाभ र विजयको योग प्राप्त भएको छ। आय आर्जनमा वृद्धि भएर जानेछ। पारिवारिक पक्ष सबल रहेका छन् भने सेयर बजारबाट पनि तपाईँलाई प्रशस्त मुनाफा प्राप्तिको योग ग्रहले बनाइरहेको छ। दिन शुभ पर्दा देखिन्छ। सिंह राशि, राजमान प्राप्तिको योग रहेको छ। जागिरमा पदोन्नति, बढुवा, आर्थिक उन्नति, लगानीका पक्ष सबल र सफल रहेको हुनाले दिन शुभ र सुख पर्दा देखिन्छ। कन्या राशि, भाग्योदयको दिन रहेको छ। धार्मिक विधिद्वारा सम्मानित बन्नुहुनेछ। ऐतिहासिक कार्यमा सहभागी रहने शुभ अवसर प्राप्तिका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धि रहनेछ। दिन शुभ पर्दा रहेको छ। तुला राशि, अष्टमस्थ चन्द्रमाका कारण स्वास्थ्य बाधा, अनावश्यक यात्रा, लगानीको दुरुपयोग र सम्पन्न सन् कार्यहरू यथागतिमा रोकिने जस्तो समय रहेको छ। इष्टदेवता महालक्ष्मीको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। वृश्चिक राशि, पराक्रम वृद्धि भएर जानेछ। पति पत्नीमा सौहार्दता, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षतामा वृद्धि, यात्रामा सफलता जस्तै कुराले बनाइरहेको छ। दिन शुभ पर्दा देखिन्छ। धनुराशि, षष्ठमेश चन्द्रमाका कारण कार्यमा बोझिलोपन, लगानीमा केही बाधा अडचन, वाणीको अनर्थ प्रयोग, महत्त्वपूर्ण कार्य ओझेलमा पर्न सक्छन्। इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउन शुभ रहनेछ। मकर राशि, बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। विद्याबाट आर्थिक सम्पत्ति प्राप्त रहनेछ। छोराछोरीको नयाँ र शुभ समाचारका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धि रहनेछ। दिन शुभ पर्दा देखिन्छ। कुम्भ राशि, मित्रहरूको विश्वास पर्दा कार्य ओझेलमा पर्नेछन्। लगानीको दुरुपयोग हुन सक्छ। वाणीको अनर्थ प्रयोग, गरिएका कार्यहरूमा पनि केही बाधा अडचनका कारण महत्त्वपूर्ण कार्य ओझेलमा पर्ने जस्तै कुराले बनाइरहेको छ। इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। र अन्तिममा मीन राशि, पराक्रम वृद्धि भएर जानेछ। दाजुभाइको सहयोग र सेवा प्राप्त रहनेछ। वाहनयान, पशु चौपाया, कृषि कामहरूबाट आर्थिक उन्नतिमा वृद्धि रहनेछ। दिन शुभ पर्दा रहेको छ। इतरे राशिफलहरू। राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार र सत्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्ष बिदा माग्न पुगेँ। भोलि पुनः यसै समाज रहनेछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुर्भाग्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।